धान खेती या चाहिँ खेतीपातीलाई व्यवसायीकरण गर्नै पर्छ। खेतीपातीलाई व्यवसायीकरण नगरिकन यो राष्ट्रको समृद्धि या रोजगारी सिर्जनै हुँदैन। किनभने यत्रो चाहिँ नि जनआन्दोलन भयो, यो त सत्ता परिवर्तन भएको हो। यो त तपाईँको संसारको कुनै इतिहासमा सायद पहिलोचोटि यो किसिमले सत्ता परिवर्तन भएको हो। गोलीको सट्टा, बयनेटको सट्टा या चाहिँ नि बन्दुकको सट्टा ब्यालेटबाट चाहिँ सत्ता परिवर्तन भएको हो। एक दिनको आन्दोलनले सत्ता परिवर्तन गरे हो। यो त संसारको इतिहास हेर्नुहोस् न तपाईँ, होइन, सुमेर खण्डको इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, कहाँ त्यसरी परिवर्तन भएको छ र? र यो त एउटा स्वर्ण अवसर हो यो राष्ट्रको, हामी नेपालीको, हामी नेपाली सन्ततिको लागि। र एउटा चुस्त शासकीय तपाईँको चाहिँ पद्धति सिर्जना हुन खोज्दैछ, जिरो करप्सन, होइन, शून्य भ्रष्टाचारबाट चाहिँ अगाडि बढिरहेको छ। त्यसै कारण सुशासनलाई त तपाईँको यहाँ शङ्का गर्नुपर्ने अवस्थै छैन। त्यसले गर्दाखेरि अब हामीले यसलाई रोजगारीमा कसरी परिणत गर्ने, किन हाम्रो देशलाई त सबभन्दा ठुलो त रोजगारी चाहिएको छ, समतामूलक समृद्धि चाहिएको छ, होइन। त्यो कसरी हामीले चाहिँ नि हासिल गर्ने भन्दाखेरि पहिलो काम त कृषिलाई तपाईँको चाहिँ निर्वाहमुखीबाट व्यवसायीकरण नगरिकन त्यो सम्भवै छैन। कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्नुपर्छ। आजको दिनमा 60% हाम्रा चाहिँ जनसमुदाय कृषिमा आधारित छन्। व्यवसायीकरण 18 प्रतिशतले मात्र व्यवसाय खेती गरिरहेका छन्, भनेपछि 42% किसान चाहिँ नि निर्वाहमुखी छन्। र त्यो निर्वाहमुखी भनेको चाहिँ नि तपाईँको बेरोजगार हुन्, अर्ध बेरोजगार हुन्। त्यसलाई हामीले नउठाइकन हाम्रो देशको समृद्धि हुने सम्भवै छैन, सम्भवै छैन। त्यो जस्तो ठुल्ठुला तपाईँको चाहिँ नि इकोनोमिस्टहरूसँग कुरा गर्नुहोस् या जस्तो ठुल्ठुला विद्वानसँग कुरा गर्नुहोस्, अन्त्यमा गएर त रोजगारी सिर्जना गर्नु पर्यो। अन्त्यमा गएर चाहिँ हाम्रो कृषिलाई यो जुन 42% किसानहरू चाहिँ नि निर्वाहमुखी भएर बसेका छन्, तिनीहरूलाई व्यवसायीकरण नगरिकन हाम्रो समृद्धि छैन। त्यसै कारण अब हाम्रो राष्ट्रले कृषिलाई व्यवसायीकरण कसरी गर्छ, त्यो चाहिँ नि एउटा तपाईँको ठुलो एउटा कार्यक्रमको रूपमा आउनुपर्छ। र हामीले सानो रूपबाट व्यवसायीकरण गर्ने सूत्र चाहिँ स्थापित गरेका छौँ क्या। आरजु राइस मिलले कृषिलाई व्यवसायीकरण गर्ने सूत्र चाहिँ स्थापित भइसक्यो, त्यो प्रमाणित भइसक्यो। त्यही नै हो मेरो भनाइ।